आयो भने बजारले 2200 2300 कट्छ भनेर तपाईँले लामो समयदेखि भन्नुहुन्थ्यो। लगभग लगभग त्यो तपाईँको भने भोल्युम त आयो 2100को आसपासमा होइन, 2100 चान्चुन 2200मा। अब के हुन्छ त? What does it mean mister Safalji?
अब यो 8 अर्बको भोल्युम चाहिँ एक दिन आएर हुँदैन, 2 दिन 3 दिन चाहिँ आउनुपर्छ कि, अनि मात्रै यो भोल्युम चाहिँ स्टेबल भोल्युम हो भन्ने कुरो हुन्छ। एक दिन आएर सप्लाईको मात्रै भोल्युम हुन पनि सक्छ नि एक दिनको भोल्युम त। त्यसले गर्दा 2 दिन 3 दिनमा यही भोल्युम आयो भने चाहिँ 2200 फिनिस। र यो अहिलेको बढाइ हेर्दाखेरि चाहिँ 2270 चाहिँ ब्रेकआउट इजिली हुन देखिन्छ है।
भनेपछि तनका पोर्टफोलियो चाबी लाएर तनका खुट्टा पछाडि हुने भयो सफल सर, पोर्टफोलियोमा लक हाल्ने अनि तनका खुट्टा पछाडि।
भोलि यो भोल्युमलाई बिट गर्नुपर्छ नि।
यो बेला भनेको buy hold buy hold buy hold buy hold 2500सम्म चाहिँ 2370सम्म चाहिँ बाई होल्ड बाई होल्ड गर्दै जित्छ त्यो मान्छेले, सेलभन्दा पनि।
बाई एन्ड होल्ड होइन त? ए
तर मार्केट
भित्तामा लेखेर राख्नु पऱ्यो कि?
सुन्नुहोस् न, मार्केट 2200 कट्यो भने म झुटो बोल्दिनँ। त्यस पछाडि चाहिँ मैले हिजो भर्खर तामाकोसीमा पनि झुटो बोलेको छु। किन झुटो बोलेको छु भन्दाखेरि मार्केटको त्यसको चाहिँ तामाकोसी 35 अरबमा बन्छ भनेर चाहिँ मलाई थाहा थियो। त 35 अरबमा बनेको 70 अरब लगाइदियो होइन, 35 अर्ब अर्को उल्टो लोन तिर्यो।
व्यवहार भयो ल सम्झु दाइ।
ल अब त्यो भएको भएर म खासै चाहिँ 2300को हाराहारी पुग्यो भने म मार्केटमै आउँदिनँ क्या, तपाईँहरूसँग गफै गर्दिनँ म।
ए दाइ मार्केटमा त आउनुपर्छ नि, क्लब
साँच्ची नै पटक पटक भनेको छु।
अनि कहाँ जानुहुन्छ त सञ्जयजी तपाईँ?
हाउसमा नआउनु, मार्केटमा आउनु क्या।
ए कसैले केही गर्दैन यार सञ्जय दाइ, कति रोएको जिन्दगीभरि रोएरै बिताउँछ।
सञ्जयजी कहाँ जानुहुन्छ त तपाईँ? सञ्जयजी कहाँ जानुहुन्छ तपाईँ? मार्केट 2300 त पुग्छ, ग्यारेन्टी पुग्छ। कहाँ जानुहुन्छ तपाईँ?
होइन तल बस्छु नि दाइ, तल बसेर सुन्छु नि। खालि प्रकाश दाईको चाहिँ मैले के भन्यो भने चाहिँ प्रकाश दाई दनक दिने, अब तपाईँले के भन्दा मैले सपोर्ट गर्दा खुसी हुने, अनि तपाईँलाई यस्तो पारा त भएन नि त तपाईँको दाइ।
कता धौनक? It's none of your business, it's none of your business भनेर अङ्ग्रेजीमा भनेको छु, नेपालीमा दनक दिएको छु।
प्रकाश सर, यो आधी घडीको अर्थ के हो? यहाँ आधी घडी आइपुग्यो, यहाँ सम्धिले आधी घडी बोकेर आउनुभयो, यो आधी घडीको अर्थ के हो?
कहाँ? कसले? कमलजीले? कमलजी आउनुभयो? कमलजी हो, कमलजीको
कमल सम्धिले भित्तामा आधी घडी हाल्नुभयो। हेलो मिस्टर सम्धि,
कमलजीले ल, कमलजी चाहियो।
के आज बिहान निधारभरि गाँठा, बेलुका बसी आधी घडी, के हो यो कुरो? के हुँदैछ यो देशमा?
होइन, कमलजीलाई एउटा मेरो एउटा ज्ञान ब्रह्मज्ञान
भन्नुहोस्, बताउनुहोस्।
राजु बल्टे खाते प्रकाश खाते खाते चुप।
तपाईँ Just shut up, just shut up. यसलाई चाहिँ राजजी
को हो तल फाल्ने यो को हो यो?
को हो फेरि यस्तो औतारी?
Shut up, shut up, shut, just shut up. मलाई थाहा छैन, म हेर्नु
यसलाई चाहिँ सर ब्लक हान्नु, यस्तो यस्तो मान्छेहरूलाई चाहिँ ब्लक हान्नु है।
त्यही त ब्लकै हान्दैन, फिनिसै गर्दैन क्या, finish, the end, the end.
कसले कसले बोलेको थियो?
Finish गर्दै हुन्छ त्यसलाई।
फिल्म हेर्दा the end भनेर आउँछ नि लास्टमा, फिनिस। अनि त्यसपछि सक्यो, त्यो कुरो सक्यो त्यो।
नाम चाहिँ के थियो कुनै खै?
यो कसैले यो व्यक्तिलाई त्यो अघि नोट गर्नुभएको छ भने कृपया च्याटमा त्यसको प्रोफाइल हालिदिनुहोस् न, यसलाई सधैँको लागि यसलाई
कमलजी कुरो चाहिँ परेन त्यो फिनिस
केसी केसी
केसी लेखाएको थियो, केसी लेखाएको
लोपार गर्नुपर्छ, लोपार।
केसी लेखाएको थियो, केसी लेखाएको थियो कि
थियो अरे है, केसी लेखाएको थियो, हेर्नु त।
हो। ल कमलजी, कुरो चाहिँ के हो?
केसी लेखाएको थियो। अब कुन केसी मर्छ, मर्न चाहिँ मर्छ, कुन चाहिँ केसी मर्छ, मर्न चाहिँ मरो।
तपाईँहरू अब सकिएको मरेको लासप्रति किन कुरा गरिरहनुहुन्छ? अब सकियो, अब down to down
भयो, छोडिदिनु त्यो। त्यस्तो केही भयो भने गाली गरेर त गर, उसैको मुख थियो त, उसैको मुख त के भयो त?
down to down
त्यसले
प्रकाश सरले अस्ति नै उहाँ picnic
down to Bagmati.
जानेको कति थियो।
जाने बेला त,
कमलजी कुरो चाहिँ नमस्कार।
ए प्रकाश सर नमस्कार।
ल ल, हाम्रो एकराजी ल भन्नुहोस्।
अस्ति नै उहाँ पिकनिक जाने बेला त उहाँ पकाएको म्याडमले पकाएको भात छोडेर गएर त्यो बेलुकी भात फाल्नुभयो, अनि अरूले भनेको मान्नुहुन्छ प्रकाश सरले?
हो नि, यहाँ हाम्रो एकराजीको भोइस हो जस्तो लाग्छ होइन? एकराजी, तपाईँको सुनाउनुहोस्, तपाईँ त आइपिओ मात्रै भर्ने भन्नुहुन्छ।
मेरो त एसएम एलएच हो कि त्यही पनि सबैको बढ्दा मेरो त्यही 10 किता नि बढेन चाहिँ हजुर, रातो छ हेर्नु त।
ल हेर त के भयो, किन अन्याय यो अत्याचार भयो, यो अन्याय भयो। के घट्यो भने आज भने तपाईँले गर शान्ति गर्नुपर्छ। हेर्नु एकराजी,
मैले बिहानै शङ्कर बिहान चाहिँ पुजारीलाई शङ्कर
बागलुङ कालिकालाई, बागलुङ कालिकाको मन्दिरमा तपाईँले गएर दर्शन गर्नु पर्यो बिहान।
हजुर। ल हस्,
Will sir.
भोलि नै जान्छु।
सबै स्क्रिप्ट पढेका छन्, तपाईँको नबढ्ने कारण के त? तपाईँमा के खराबी छ? तपाईँ त मान्छे ठिक असल हुनुहुन्छ।
एसएम के हो एलएच हो कि के छ हेर्नुहोस्, त्यो रातो छ, 40ले घटायो 10 किता।
के हो त्यो मलाई के हो मलाई
ल यो अघि गाली गर्ने मान्छेको आइडी यो हो होइन, यो केसी राज भन्ने मान्छे।
फिनिस फिनिस
ल सबै साथीहरू माथि हुने साथीहरू सबले ठोक्नु त यसलाई। यो कुन चाहिँ पागल नाथ हो यो?
फिनिस मैले गरिदिन्छु नि, म फिनिसै गरिदिन्छु।
ल यो पागल नाथ यही मान्छे हो होइन।
ए
मैले ब्यान मेम्बर पनि गरिसकेँ, यो त जिन्दगीमा फर्केर आउनु सक्दैन यही आइडी लिएर होइन।
रिमुभ के रिमुभ लिङ्क गो टु लिङ्क मिलेन त्यो गर्ने के हो
बाँकी मान्छेले अन्त पनि फेरि ल पारा उयो हो यो फोहोरी बोल्नेले, फोहोरी बोल्नेलाई
यसमा गर्ने के हो भन्नु त?
राम्रै
यसमा गर्ने के
मैले पनि ब्लक
बोल्ने
हो?
सिधा ब्लक सर, ब्लक, सिधा ब्लक, सिधा ब्लक सर, अरू कुरै छैन।
कस्ता मान्छेहरू छन्, सुन्न नि अप्ठ्यारो लाग्ने।
छेउटुप्पो हेर्ने नि होइन।
ब्लक भन्ने आएन नि।
यो रुमबाटै ब्लक हानौँ न, रुमबाट यो रुममै आउन नमिल्ने बनाउनु पर्छ।
रुमबाट हानिसकेँ होइन, यो रुमबाट त त्यो अब त्यसको यो आइडी लिएर जिन्दगी हेर्न सक्दैन, अर्को आइडी खोज्ने हो यस्ता अवतारीहरूले। अन्त पनि तपाईँ हामी गाह्रो बस्छौँ नि त, त्यहाँ पनि बन्द गर्दैन।
मेरोमा त go to link, go to link, edit pin link, remove link मात्रै भन्ने।
अनि ब्लक, सिधै ब्लक।
ब्लक भन्ने।
ल माथि हुने साथीहरू प्राय तल हुने साथीहरूलाई पनि चित्त बुझ्छ भने ठोकिदिनु होला ब्लक चोरा खन्तीलाई।
म त हानिदिइहाल्छु नि, म त हानिदिइहाल्छु नि। म त डाइरेक्टै, म त आइडी।
ल मेरोबाट भयो।
अघि नै एउटाले म्यासेज लेखेर चाहिँ
कसलाई हो ब्लक हान्ने, कसलाई हो?
यो माथि पिन गरेको पागललाई।
अघि एउटाले चाहिँ म्यासेजमा नि अन्ट सन्ट लेखेको थियो, त्यसलाई मैले सिधै रेड कार्ड हानिदिएको छु। अब दुई म्याच पछि गर्दा चाहिँ।
दिइहाल्ने हो, मुख छाड्नेलाई त दिइहाल्ने हो, कुरै छैन त्यो। अब त यो माफी मिना पनि गरिँदैन। हामी यहाँ बेरिस कालमा साथीहरू यत्रो समयदेखि बसेर हामी गफ गाफ गर्दै समय बिताउँदै दिनभरिमा 40-50 जना हुँदा हामी गफ गरेर बस्ने थलो हो। अहिले बुल सुरु गरेर यहाँ दुनियाँ दिवाना आएर यहाँ नौटङ्की गरेर हुन्छ? हामी त रमाइलो गरेर बस्छौँ, जिस्केर बस्छौँ, कौन सा ज्ञान बाँडेर बसेको छ र हामीले?
नेफरी सर, नेफरी सर, तपाईँहरूले अब फेकेहरूलाई पनि क्याटेगोरी गर्नु पर्यो क्या, गुड फेके र ब्याड फेके।
होइन, त्यस्तो मुख नछाड्नेलाई हामीलाई फेकेसँग केही मतलब छैन सर।
हो।
हामीलाई कुनै उच्चारण गर्ने नाम भए पुग्छ, तर मुख छाड्यो भने त्यो हाम्रो जिन्दगीबाट सिद्धियो, त्यो जहाँबाट सिद्धियो।
Prakash sir,
हाम्रो लागि मुख छाडेको मान्छे हामीलाई छैन,
you need to categorize good fake and bad fake.
त्यस्तो चाहिँ हामीलाई जरुरी छैन। त्यो हाम्रो बसको हामी यहाँ कति साथीहरू यहाँ अरू अरू नाममा हुनुहुन्छ, सबैलाई हामी चिन्छौँ, तर हामीले त्यो गर्दैनौँ नि। के फरक पर्छ यार, नाममा क्या रखाए कुनै बेला।
जबसम्म मुखमा कन्ट्रोल छ सबै गुड फेके नै हो कि।
सब चिज हामीलाई यहाँ अरू अरू नाम राखेर हामीलाई के फरक पर्छ?
मुखमा कन्ट्रोल भइहाल्छ गुड फेके।
ए सबै कति साथीहरू हामी सब लगभग लगभग धेरै साथीहरू चिन्छौँ। मैले नचिने अरुणजीले चिन्नुहुन्छ, अरुणजीले नचिने सफलजीले चिन्नुहुन्छ, प्रकाश सरले चिन्नुहुन्छ, परिवर्तनजीले चिन्नुहुन्छ, हरेक मान्छेले चिन्छ। तर फेकै भएर के फरक पर्छ?
राजु
उहाँलाई मेरो एउटा गीत सुनाइदिनु
हामी फ्याक्ट फेक
सरले भन्नुहुन्छ नि के अरे ब्युरोक्रेसीका, राजु सरले ब्युरोक्रेसीदेखि लिएर आदि इत्यादिका मान्छे आउँछन्, अब रियल आइडीमा आउन गाह्रो हुन्छ जस्तो
न। उहाँलाई एउटा मेरो गीत सुनाउनु मन लाग्यो। ए के अरे एलेक्स सर, एलेक्स सर, मलाई एउटा गीत गाउन मन
हो त।
मान्छेलाई होइन
अब
लाग्यो।
भन्ने कुरा त्यो ठिकै हो।
कतिवटा तपाईँको सरकारी निकायका प्रमुखहरू हुनुहुन्छ, अर्को आइडीबाट प्रमुखहरू आउनुभएको हुन्छ, उहाँहरूलाई त आफ्नो नामबाट आउन मिल्दैन, फोटो राख्न मिल्दैन।
हो,
उहाँहरूलाई चाहिँ अनि त्यो के दुनियाँ दिवाना भनेर के गाली गर्नु, त्यो मेरो हैसियत छैन कि त्यो गाली गर्ने, होइन?
सही कुरा
त्यही भएको भएर नाम उच्चारण होस् बस भइगयो क्या।
हो। फेके हुने बाध्यता नि हो मान्छेको, अब फेके हुनुमै नराम्रो मान्नु परेन।
होइन, चापागाईको गाना त एकचोटि सुन्नै पर्ला जस्तो छ, एकचोटि सुनौँ न हौ।
पर्दैन।
मेरो गीत
तपाईँको गाना राम्रो छैन, गाना गाउने त अर्को टेक्निकल रुममा हुनुहुन्छ। चापागाईको गाना राम्रो छैन, खालि गाना र गाली चापागाईको राम्रो छैन।
मेरो गीत सुन्न पर्छ क्या। भोलि पनि त्यही हुन्छ के। कति हो मित्र, मलाई हेप्ने भित्ता पुऱ्याइदिने।
कुरा होइन, चापागाई त हाम्रो बेरिसको विज्ञ हो, बेरिस
मलाई एउटा गीत गाउनु न यार। मेरो सर्टकट गीत छ क्या, एउटा सर्टकट गीत के, सर्टकट गीत। माथि माथि सैलुङ्गेमा। धन्यवाद।
के ए तपाईँ के सबै हाइड्रो बेचेर चाहिँ किनबिन भयो क्या?
होइन कि यहाँ यिनीहरूको यहाँ कित्ता जति भ्याइए कोही बोल्न आउनन्।
आज
अब
त्यो
होइन होइन,
हामी त
चापागाईको यो
चापागाई उत्तानो पर्यो भनिरहेको छ नि त,
जिन्दगी
आधी घरि भनेको
सबैको पोर्टफोलियो हरियो हुँदाखेरि चापागाईको रातो भन्ने हल्ला छ त मार्केटमा, के हो कुरो चापागाई?
दिनभरि चापागाई गद गद किन हाँस्छ?
मेरो
गदगद हाँस्नुको कारण बुझ्नु न मित्र, पहिला त मैले कतिलाई गाली गर्थेँ, आजकल त गीत मात्र गाउँछु।
1800 हुँदा जम्मैलाई गाली गर्नु त गाली नगर्नुहोस् भनेर भन्ने हामी नै हो चापागाईजी।
मेरो पनि पोर्टफोलियो।
चापागाईले गीत गाउनुको अर्थ भनेको दिल गार्डन गार्डन भएको हो त चापागाईको आज।
त्यो त त्यही हो नि हजुर, तपाईँको नि त भयो होला नि।
अलिअलि हो, साह्रै हजुरको जतिको होइन।
तर मैले एउटा सिम्टम चाहिँ दिन्छु है, तर एउटा के घट्ने बेला सिम्टम दिन्छु, नरिसाउनु है फेरि।
त्यस्तो सिम्टम पहिला बढ्न त दिनु यार चापागाई सर। कहिले हजुरले 2000 के अरे कति सालदेखि घट्न लाउँछ भन्नुहुन्छ, कहिले सिम्टम बढ्नै सुरु गरे छैन यार,
2200 कटाएको छैन, घट्ने सिम्टम दिन्छु भन्नु थाल्यो।
मैले त
बढ्न पाएको छैन,
त्यही त भने।
2360देखि
हजुरलाई घट्नको चिन्ता किन छ?
सिम्टम ल्याइदिनु पर्यो भन्ने सिधा कुरो, यदि हिम्मत हो
2480 भनेपछि
तपाईँको 2777 भन्दा अगाडि घट्ने कुरो नगर्नुहोस् है फेरि क्या त।
भनेदेखि।
के सिधै 4500 पुर्याइदिने हो क्या विदाउट करेक्सन?
मान्छेलाई के लाग्छ भने कि मैले आफूले बेचेपछि यही हो यही हो हामी।
ए भगवान्, यस्तो हो क्या, माथि बढेपछि घट्छ त्यो कुरा, बढेपछि घट्छ त्यो सबैलाई थाहा भएको हो चापागाई सर, यत्तिका मान्छे सबै छन्, तर अहिले बढ्नै सुरु भएको छैन, कहिले 2500 3000 4000 त पुगेको
2700 पुग्न चाहिँ
बरु चापागाईजीले यो
छैन नि त यार।
चापागाई भयो आफूले पोर्टफोलियो खाली गरेपछि त्यो धेरै सेलिङको उ गर्नु पर्दैन, त्यो घट्ने मार्केट आफै घट्छ, धेरै उ गर्नु पर्दैन।
बढ्दाखेरिको सिम्टम्स चाहिँ भन्नुहोस् होइन।
यो पर्यटनजीले भनिसक्यो क्या, फिनिस।
Finish finish.
ए हामी त 1800मा पनि यहीँ थियौँ, 4500मा नि यहीँ हुन्छौँ, हामीलाई केही सिकाउनु पर्दैन गुरुहरू।
2777 फिनिस। 2036को 25,272मा नि हिउँ हिँड्छ तपाईँ नआत्तिनुहोस्।
भनेर केही पनि हुँदैन।
हामी त यहीँ त हो नि सदाबार। 1800मा नि यहीँ थियौँ, 4500मा नि यहीँ हुन्छ भनेपछि हामीलाई के गर्नु पर्छ र?
हामी त सदाबार यहीँ बस्ने हो, चापागाई एनालाइसिस सुन्ने हो, उही माथि माथि सैलुङ्गेको गीत सुन्ने हो, बस्ने हो।
कहिलेकाहीँ यसो चापागाईजी आउट अफ ट्र्याक जानुहुन्छ कहिलेकाहीँ चाहिँ, त्यस्तै हो। अरू त ठिकै छ चापागाईजीको फेरि।
रमाइलो गर्नु त पर्यो नि। साथीहरू फेरि मेरो बढेन भन्छ, रमाइलो त गर्नु पर्यो नि। सबैको पालि आउँछ, कहिले सासूको कहिले बुहारीको भन्न त पर्यो के।
कुरो एउटा डाइरेक्ट कुरा, स्पष्ट सिधा कुरा, प्रश्न विचार म भन्दैछु। तपाईँहरू 3200 पुगेको स्टक चाहिँ आज 2200 हुँदा चाहिँ तपाईँहरू के को खुसियाली मनाउने हो, के को मनाउने हो ला हो? मैले नबुझेको कुरो चाहिँ त्यो। ल कसैले धरहराको टुप्पोबाट हेरेर भन्नुहोस् त। 3200 पुगेको स्टक नेप्से आज 2200 छ, अनि तपाईँहरूको यत्रो खुसियाली के को लागि छ, के को लागि भइरहेको
होइन, यस्तो हो,
दाजु, 3200
छ?
3200 माथि जाने भनेर।
पुग्दाखेरिका मान्छेले 3000मा बेचेछन् अनि 1800मा इन्ट्री हानेछन् दाजु, त्यही भएर खुसी भएका।
प्रकाश दाई, अनि किन खुसी नहुनु त?
मेरो कुनै कुनै स्टक मेरो कुनै।
3200 एकछिन है, एकछिन है, एकछिन है, एकछिन है, एकछिन है। 3200 मार्केट हुँदाखेरि सोल्टी होटल जम्मा 350 300को रेन्जमा थियो। अहिले चाहिँ 450, 480मा छ त। खुसी नहुनु प्रकाश दाई अब?
कुन चाहिँ अरे, कुन चाहिँ अरे?
सोल्टी होटल।
ए त्यो स्पेसिफिक स्वार्थी कुरा भए हेर्नुहोस्।
कसै स्वार्थी? अब आफूसँग अहिले पछि किनेको होटल स्वार्थी चाहिँ मेरो माथि छ त 3200को इन्डेक्सभन्दा, अनि म स्वार्थी भएर म त खुसी छु नि।
होइन, अब स्वार्थी ती इन्डिभिजुअल हामीले राष्ट्रको सोच्ने हो क्या, हामीले देशको अर्थतन्त्रको सोच्नु पर्यो। अब नेप्से 3200बाट
राष्ट्रको सोचेकै छ त। सोल्टी होटल अनि बढ्दाखेरि अब मैले बेचेँ भने राष्ट्रले कर पाउँछ बढेर त राष्ट्रलाई फाइदा छैन त प्रकाश दाई। कहाँ यो 16 वर्ष फोटो राखेर प्रकाश दाई यस्तो कुरा नगर्नु न बेलुका बेलुका।
16 वर्ष होइन, म
सफल सर, 40 रुपियाँ दिएर 80 रुपियाँ गयो अरे के राष्ट्रको।
हो, अब सोल्टी होटलमा पैसा त मैले बेचेँ भने त प्रफिट त राम्रो छ नि त, फेरि डबलै जाँदैछ। अनि अब त्यो हिसाबले पनि हेर्नु पऱ्यो नि त।
राष्ट्रकोले 40 दिएको थियो, 80 लग्यो, अनि त्यही भएर त पर त राष्ट्रको।
अब राष्ट्रको त यस्तै हुन्छ नि, मार्केट बुल बियर साइकल हो। अब हाम्रो long term bull, long term bear हुने चलन छ। यसपालि सर्ट टर्म बुल भयो, सर्ट टर्म बियर भयो, त्यति नै कुरो आयो। बुल बियर त मार्केटको एउटा सिकाको दुईवटा पाटा भनेको जस्तै हो नि, एक एकवटा पाटा त हो नि। मार्केट अप डाउन भइरहन्छ नि। मार्केट भनेको चाहिँ मुटुको धड्कन जस्तै हो, अप डाउन भइरहन्छ, सधैँ एकै नासको हुँदैन क्या। एकै नासको भन्दा फिनिस भइहाल्यो नि मार्केट। जापान जस्तो भइहाल्यो नि, 10 वर्षसम्म जापानको मार्केट साइडवेज बस्यो। त्यहाँ चाहिँ सरकारले के पाएको छ जापानमा छ प्रकाश दाइ, लु भन्नु पर्यो। कडै भयो क्या, सबैजना मौन रहनुभयो त।
स्तब्ध पारिदिनु भयो सबलाई हजुरले।
अब मार्केट अप डाउन त मार्केटको नेचरै हो नि त, त्यो त भइरहन्छ।
हजुरले हजुरले त्यसो भनिदिँदाखेरि मान्छेले हतार हतार ल्यापटपमा पुरा जापानको स्टक एक्सचेन्ज कति वर्षदेखि।
सरले त भने त मिल्छ होला जस्तो लागिरहेको थियो है। हिजो त्यत्रो बेर एनालाइसिस सुने, एक शब्द पनि
मेरो चापागाई दाइ।
त्यही त, सेम भयो त।
बोलिनँ है। म त एक शब्द पनि बोलिनँ सुनिरहेको। सन्जु सरले भने ओहो बुढाले ए त्यो हाम्रो एएचएलको नि पहिल्यै धेरै पहिल्यैदेखि त्यो हाम्रो सिप्रो सरलाई पनि सिकाउँथे। ए मैले त चिनाएको छु, कता कता पाटन साटनको मान्छेसँग कुरा नि गरौँला भने त यी बुढा त ठुलै मान्छे होला भनेको अप्पर बेचिदिएको कम त।
राजनजी आउनुभयो, राजनजी आउनुभयो, राजनजी आउनुभयो।
आज त म झुट बोल्छु रे लु।
ल, माइक्रो फाइनेन्सको बारेमा राजनजी नमस्कार।
ल भन्नुहोस् सक्ने के छ तपाईँले सोध्नु। ल भन्नुहोस्।
राजनजी नमस्कार। पहिला नमस्ते फर्काउनु दिनु न, कति चाटेको र। राजनजी नमस्कार।
नमस्ते हजुर, नमस्ते।
तपाईँले अहिले अर्कोले नमस्ते गर्दा
तपाईँले यस्तो माइक्रो फाइनेन्सको
तपाईँ चाहिँ
फर्काउनु भएको थियो।
बारेमा
नफर्काउने, अरूले चाहिँ तपाईँलाई फर्काउनु पर्ने दाइ।
आफूले चाहिँ नफर्काए नि हुने चापागाईले आफूलाई चाहिँ एकैचोटिमा फर्काइदिनु पर्ने।
कति समातेको के साथीहरूले मलाई भित्तामा पुर्याउनु खोजेछन्, मैले बुझिसकेँ।
एकछिन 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 एकछिन, चापागाई चाहिँ के सोध्ने अरे, के अरे, लु सोधिहाल्नु त।
तपाईँले यस्तो माइक्रो फाइनेन्सको बारेमा एकछिन भनिदिनु पऱ्यो कि यहाँ मेरो यहाँ एउटा माइक्रो फाइनेन्स छ।
के भन्नु पर्यो, के चाहिँ भन्नु पर्यो, के चाहिँ भन्नु पर्यो त्यो भन्नु न, यो भन्नु माइक्रो फाइनेन्सको धेरै हुन्छ, के चाहिँ भन्नु पर्यो?
नबढेर म हैरान भएँ कि। माइक्रो फाइनेन्सको ब्याड कुरा मात्रै भन्नु पऱ्यो, गुड कुरा केही पनि नभन्नु।
होइन होइन, तपाईँलाई चाहिएको चाहिँ के हो? माइक्रो फाइनेन्स भनेको त भेग विषय हो, त्यसको के चाहिँ चाहिएको त्यो चाहिँ भन्नुहोस्।
कुरा मात्र चाहिएको, माइक्रो फाइनेन्सको गुड कुरा केही चाहिए छैन, त्यति भनिदिनु पऱ्यो।
त्यसो भए तपाईँलाई 2-4 घन्टै लाग्छ है, त्यो भिन्दै ट्युसन क्लास चाहिन्छ, यहाँ भनेर साध्य हुँदैन त्यो।
माइक्रो फाइनेन्सको ब्याड कुरा चाहिएको छ भने चापागाईले दुर्गा प्रसाईलाई फोन गर्ने अनि बुझ्ने।
अस्ति त्यो त अब एकछिन अब अर्को अब कहिले अरे आन्दोलन?
एकछिन एकछिन एकछिन, चापागाई यहाँ चापागाई ब्रो, म के भने माइक्रो, एकछिन एकछिन है, मैले माइक्रो फाइनेन्स ब्याड भनेर माइक्रो फाइनेन्सै नराम्रो हो, माइक्रो फाइनेन्स यो के अरे त्यसको प्रोग्रामै नराम्रो हो, यो कहिल्यै भनेको छैन र कहिले भन्ने पनि छुइनँ, अहिलेसम्म भनेको पनि छैन।
फागुन 1।
त्यस कारणले माइक्रो फाइनेन्सको ब्याड भन्ने कुरो मलाई केही थाहा छैन, के अरे केही नै छैन माइक्रो फाइनेन्सको ब्याड। माइक्रो फाइनेन्स भनेको हाम्रो जस्तो देशको लागि अत्यन्त एकदम चाहिने संस्था हो, इन्स्टिट्युसन हो। त्यस कारण यसको ब्याड, माइक्रो फाइनेन्सको ब्याड भन्ने कुरो नै छैन। के चाहियो
होइन होइन, बोल्नु न सर, तपाईँ माइक्रो फाइनेन्सको बारेमा डिस्क्राइब गरिदिनु पऱ्यो कि?
माइक्रो फाइनेन्सको ब्याड हाम्रो जस्तो कन्ट्रीमा?
हुनु पर्यो होइन, त्योभन्दा अरू केही चाहिएन।
Hello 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 hello.
होइन, डिस्क्राइब गरिदिनु पऱ्यो कि?
होइन, के डिस्क्राइब गर्नु त?
यस्तो सबै कुरा भनिदिनु न सर, सबै कुरा भनिदिनु पऱ्यो।
माइक्रो फाइनेन्स डिस्क्राइब गरे त माइक्रो हाम्रो जस्तो कन्ट्रीलाई माइक्रो फाइनेन्स संस्था भनेको इन्स्टिट्युसन भनेको जो अहिले 4.5 खर्ब जति लगानी माइक्रो फाइनेन्स थ्रु भएको छ, भोलि माइक्रो फाइनेन्स नहुने हो भने त्यो 4.5 खर्ब अहिले पैसा जुन चलाइरहेका ऋणीहरू हुन् त्यो तल्लो वर्गका, तिनीहरू फेरि साहु महाजन कहाँ जानुपर्छ र 4-5 रुपियाँ ब्याजमा ऋण लिएर उनीहरूले आफ्नो खुन र पसिना बगाउनुपर्छ जो साहु महाजनले खान्छ। त्यस कारण माइक्रो फाइनेन्स कहिल्यै पनि नराम्रो संस्था हुँदै होइन। माइक्रो फाइनेन्स एकदमै राम्रो, तर माइक्रो फाइनेन्स चलाउने जुन तरिका छ, जो चलाएका छन् त्यो चाहिँ खराबी हो। त्यहाँभित्रका जो मान्छेहरू छन् ती चलाउने व्यक्तिहरू ती चाहिँ खराब हुन्। माइक्रो फाइनेन्स आफैमा राम्रो है। अरू केही छ?
यसो हो क्या राजनजी,
हेलो चापागाई सर।
अनि सर होइन होइन, रोक्नु न, कहाँ एकछिन रोक्नु न, मेरो क्वेसन छ क्या उहाँलाई।
एकछिन यहाँ तपाईँको बोलिराख्नु भएको, म तपाईँलाई आन्सर
माइक्रो फाइनेन्स त सकियो है, गयो।
होइन, चापागाईलाई सोध्न दिन्न, सोध्न दिन्न, चापागाईलाई सोध्न।
अनि सर सुन्नु न, नेपालको पेरिफेरीमा चाहिँ माइक्रो फाइनेन्सको सन्दर्भमा लोन लिने र लोन दिनेलाई विशुद्ध तरिकाले हामीले उता त्यागेर नेपालको यो सेकेन्ड्री मार्केटमा तपाईँले माइक्रो फाइनेन्सको स्टकलाई कुन तरिकाले एनालाइसिस गरिदिनु भएको छ सर, यसो भनिदिनु न।
म भन्छु।
अहिलेसम्म किनेको पनि छैन र किन्दिनँ पनि, किनभने मैले अघि नै भनिसकेँ माइक्रो फाइनेन्स जुन बिजनेस छ, सेक्टर छ, त्यो आफैमा माइक्रो फाइनेन्स बिजनेस त्यो कन्ट्रीको लागि पनि र त्यो माइक्रो फाइनेन्ससँग सम्बन्धित स्टेक होल्डरहरू, स्टेक होल्डर भनेको त्यो जुन एउटा चाहिँ पोर अथवा रुरल एरियामा, त्यो ग्रामीण एरियामा विपन्न गरिबहरूलाई यसले जसरी कर्जा लगानी गर्छ, यसको जुन उद्देश्य हो त्यो उद्देश्य अनुसार यदि यो चल्यो भने माइक्रो फाइनेन्स जस्तो संस्थै छैन संसारमा। तर त्यो माइक्रो फाइनेन्सलाई चाहिँ जसले लिडिङ गरिरहेको छ, लिडिङ पर्सनहरू र जुन स्वार्थ लिएर आयो त्यो चाहिँ खराब हो, त्यो चाहिँ खराब हो, त्यो अहिले पनि खराब छ र त्यो सुध्रिन सङ्लिन टाइम लाग्छ।
नाइ राजनजी, यो यसो हुन्छ, ब्याङ्किङ लिएर आएकोलाई पनि त्यही हो, सेम हो केस होइन। माइक्रो फाइनेन्स पनि सेम हो केस।
इन्सुरेन्सको पनि सेम हो केस। अनि तपाईँले हेर्नुहुन्छ
तपाईँलाई म भनिदिन्छु सन्जु दाई, सन्जुजी, सन्जु सर है, किन दाइ त मै होला। सन्जु सर, तपाईँलाई एउटै केस होइन, तपाईँलाई म एउटै किन होइन भनिदिन्छु भने एउटा कुरो क्लियर हुन, गिज्याउन तपाईँहरूपट्टि लाग्नुहुन्छ भने मलाई त्यो जरुरी पनि छैन, किनभने म त यहाँ आउँछु, यहाँ क्लब हाउसमा तल बसेर सुन्छु, मेरो आफ्नो लगानी आफै छ, यहाँ केही कुराहरू जानकारी नै हुन्छ पक्कै पनि, र म आउँछु होइन। त्यस कारणले तपाईँले अब मलाई सोधेको हो भने म भनिदिन्छु, तपाईँको ब्याङ्किङ र माइक्रो फाइनेन्समा फरक छ। कसरी भन्नुहोस्? किनभने ब्याङ्किङ भनेको तपाईँको टोटल्ली भन्दा नि 80% अब प्रोजेक्टमा पनि होला, नभए कोल्याटर बेसमै लगानी हुने हो ब्याङ्किङ सेक्टर भनेको। र त्यहाँ भनेको कसैले खोलो पहिरो अथवा ओभर भ्यालुएसन गरेर त्यसलाई चाहिँ लगानी गरे भने त्यो पछि उठ्न सक्दैन, भलै बेला कर्जा तिरेन भने एनपिएल हुन्छ, लोन लस प्रोभिजन लेख्नुपर्छ सर्टेन पिरियडको लागि अथवा एउटा त्रैमासको लागि, अर्को त्रैमासको लागि। अन्ततोगत्त अहिले गएर तपाईँको घर जग्गाको कारोबार हुँदै छैन, त्यस कारणले गर्दा पनि ब्याङ्कका लोनहरू उठ्न नसकेका हुन्, यो कुरो त सबैले स्वीकारेको हो। तर पनि ब्याङ्कले त्यो तपाईँको काठमाडौँ उपत्यका र बाहिर अलिकति अहिले बढायो होइन, 30 र 40% मात्रै त्यसलाई वेटेज दिएर लोन चाहिँ दिन्थ्यो। माइक्रो फाइनेन्समा त्यो छ छैन नि। माइक्रो फाइनेन्स त विशुद्ध उसलाई छ। अझै एउटा गहिरो कुरो के बुझ्नुहोस् भने माइक्रो फाइनेन्सले पनि कोल्याटरल राखेर दिन्छ, तर आफ्नो टोटल आउटस्ट्यान्डिङको 33% मात्रै, अरू भनेको 67% भनेको उसले चाहिँ ग्रुपमा दिने हो विदाउट कोल्याटरल। तर त्यो यस्तो भइदियो कि त्यो ऋण लगानी गर्ने र लिने दुइटै र त्यसको ओनरहरू पनि त्यहाँ चाहिँ कस्तो भयो भने एउटा जुन यसको उद्देश्य छ त्यो उद्देश्य अनुरूप गएनन्। जसरी तपाईँको सहकारीहरू एउटा उद्देश्य अनुसार अनुरूप नगएको कारणले सहरी एरियाको सहकारीहरू बिग्रियो, तर ग्रामीण एरियाहरूमा त्यसरी बिग्रेका छैनन्, किनभने आउट अफ ट्र्याक गइदियो। त्यसै गरी माइक्रो फाइनेन्सहरू पनि आउट अफ ट्र्याक गएर अहिले अप्ठ्यारो परेको हो। तर माइक्रो फाइनेन्स आफैमा नराम्रो होइन, आवश्यक छ यो। र तपाईँहरूले यस्तो भाष्य सिर्जना नगर्नुहोस्, कसैको सुन्छु राजन ढकालले माइक्रो फाइनेन्स खत्तमै भनौँ त माथि आएर बोलेपछि भोलि बढ्छ, बढोस् न यार, बढे त सबैलाई राम्रो, राष्ट्रका लागि राम्रो, ती जनताका लागि राम्रो, ऋणीका लागि राम्रो, त्यो ओनरहरूका लागि राम्रो, त्यो मैले भन्न खोजेको होइन। र त्यसलाई तपाईँले जति घुमाउन खोज्नुभयो र उल्टोपट्टिबाट चाहिँ तपाईँले खेद्न खोज्नुभयो नि, त्यो आफै तपाईँकै लागि प्रत्युत्पादक हुन्छ। मैले जे भनेको छु ठिक भनेको छु, आउनुहोस्, तर्क गर्नुहोस्, बहस गर्नुहोस्। अहिले सन्जु सरले भने जस्तै माइक्रो फाइनेन्स र कमर्सियल ब्याङ्क एउटै हो तपाईँ भन्नुहुन्छ भने आउनुहोस् बहस गर्न मसँग, कसरी एउटै?
नमस्कार नमस्कार। हामीले माइक्रो फाइनेन्स चाहिँदैन भने होइन क्या, हामीले लगानी गरेपछि हामीलाई रिटर्न दिन पर्यो।
त्यो भने 5 गुणा 4 गुणा छ।
माइक्रो फाइनेन्स गरौँ कि डेभलपमेन्ट ब्याङ्क गरौँ कि कमर्सियल ब्याङ्क गरौँ।
माइक्रो फाइनेन्समा तपाईँहरूले लगानी गर्ने होइन। एकछिन, तपाईँहरूले माइक्रो फाइनेन्समा लगानी गर्ने होइन। माइक्रो फाइनेन्सको 4 गुणा 5 गुणा प्रेजेन्ट बुक भ्यालु भइसकेको छ। त्यसमा लगानी गरेर केही पाउनुहुन्न तपाईँले। कुनै बेलामा इपिएस धेरै थियो भनेर चाहिँ फेरि इपिएस आउँछ भनेर चाहिँ नआत्तिनुहोस्। त्यो के के हुन्छ, साह्रै दुःखदायी हुनसक्छ तपाईँहरूलाई। माइक्रो फाइनेन्स 150, 150 रुपियाँ पनि आउन सक्छ। त्यसकारण माइक्रो फाइनेन्समा लगानी गर्नुभयो भने चाहिँ तपाईँहरू डुब्नुहुन्छ।
यो तपाईँले भन्नुहोस्, यो दिव्य ज्ञान तपाईँले नै दिनुहोस्, यस्तो स्याटर तपाईँले मलाई हान्नु पर्दैन होइन। मैले अघि नै भनिसकेँ, यो दिव्य ज्ञान म तल झरेको बेला तपाईँले अरूलाई बाँड्नु होला, म यसरी कसैलाई पनि भन्दिनँ। जसरी तपाईँ भन्दै हुनुहुन्छ नि त्यो अर्थै होइन, म त्यसरी भन्दै भन्दिनँ। तर के हो भने अहिलेको वर्तमान अवस्थाको बारेमा के छ त भन्दाखेरि मैले जानेको कुरो भन्ने हो, म बेठिक हुन पनि सक्छु, तर कतिपय कुरा तथ्यगत हिसाबले चाहिँ बोल्छु, तपाईँको जस्तो हावातालले चाहिँ बोल्दिनँ।
नै, म त एकदम हावै हो मान्छे खासै भन्नुपर्दाखेरि होइन। राजनजी एकदम तपाईँ एकदम एकदम
आज हाम्रो सन्जु दाइको 200 नसक्ने आज भएको छ त्यसले।
मलाई त्यो हावातालले बोल्नु पनि छैन, कसैलाई मेनिपुलेट गर्नु पनि छैन। म चाहिँ एउटा के हो भने अहिले वर्तमान अवस्था मैले त्यसको चाहिँ माइक्रो फाइनेन्स बेठिक होइन, त्यहाँको सञ्चालकदेखि लिएर हरेक कुरो जुन भनौँ न एउटा ओभर कम्पिटिसन अथवा त्यसको चाहिँ मिसलिडिङ मिसगाइडिङ, कर्जा लिने पनि दिने पनि, यो कारणले गर्दा त्यसमा अलिकति अहिले त्यो सङ्लियोस् मात्रै भन्न खोजेको हो। त्यो नराम्रो हो माइक्रो फाइनेन्स मैले भन्न खोजेकै होइन। त्यस कारण तपाईँहरूले त्यो पछाडि लखेट्न जरुरी छैन।
राजनजी तपाईँलाई भन्दैछु त, माइक्रो फाइनेन्स त के अरे निर्धन उत्थान बैङ्क हरे बिजोग त्यसको हेर त 8% 10% आइरहेछ। त्यो त भोलि डेभलपमेन्ट ब्याङ्क बन्दैछ भन्नु
वटाबाट घटेर 60वटामा आएको छ, त्यो दुनियाँको नाम पनि जान्दिनँ क्या म त्यो पोइन्ट आउट गरेर कुनै एउटा निर्धन उत्थान हो कि कुनै के सामुदायिक हो कि आशा लघुवित्त हो कि त्योसँग मलाई सरोकार पनि छैन।
पर्खिनु पर्खिनु क्या राजनजी, तपाईँलाई
मैले टोटल म त्यो इन्डस्ट्रीको बारेमा कुरो गर्दैछु।
एकछिन पर्खिनु न, एकछिन पर्खिनु न।
तपाईँ कुनै एउटालाई पोइन्ट आउट गर्नु भने म जान्दिनँ है, फेरि त्यो चाहिँ म जान्दिनँ।
यिनीहरूसँग गफ गरेर हुन्न क्या, एकछिन पर्खनु न। त्यो निर्धन उत्थान बैङ्क भन्ने कुरो चाहिँ भोलि चाहिँ डेभलपमेन्ट बैङ्क बन्दैछ अथवा चाहिँ त्यसको चाहिँ सबै थोक चाहिँ
यस्तो सपना चाहिँ तपाईँले आफैले घरमा केटाकेटीलाई भन्नु, यो फोरममा आएर नभन्नु।
भन्ने।
तर सन्जु दाईको अरू कुराहरूमा असहमति जनाए पनि यो निर्धन उत्थानको विषयमा चाहिँ म सहमत छु है।
होइन होइन होइन, मलाई सहमत नजनाउनु है, मलाई सहमत नजनाउनु।
राजन सरलाई एउटा जिज्ञासा आयो मेरो तर्फबाट।
म काममा लाग्ने मान्छे,
हाम्रो राजन सरलाई एउटा जिज्ञासा आयो, माइक्रो फाइनेन्सको कुराहरू केही न केही बोलिराख्नु भएको हुन्छ सरले, सुनिराखेको पनि छु।
म काममा लाग्ने मान्छे हो है।
अब केही समस्याहरू त्यहाँ छन् भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। तर मलाई एउटा कुरा चाहिँ तपाईँले के भनिदिनु पर्यो भने अहिले ब्याङ्कको ब्याजदर घट्दै गर्दा यो माइक्रो फाइनेन्सले राम्रो एउटा मुभ लिन खोजेको हो कि अथवा यसको हाइड गरेको एनपिएलहरू के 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 यो रिकभर हुने स्थिति राम्रो देखिएर हो, के कारणले यो माथि जाँदैछ त्यो कुरो?
म सरलाई ल म एकछिन सरलाई अलिकति भन्छु ल, अलिकति म अगाडि गएँ ल। अलिकति कसरी गएँ भने माइक्रो फाइनेन्स जब 50को दशकमा र 60को दशकमा माइक्रो फाइनेन्स चले, सरलाई कतिको याद छ 25देखि 30% बढीमा 30%सम्म लिएको छ माइक्रो फाइनेन्सले, नभए पनि 25 छ, कुनैले 20 लिएका थिए। त्यतिखेर इन्ट्रेस्ट रेट चाहिँ तपाईँको इन्ट्रेस्ट रेट मात्रै होइन, म अर्को कुरो पनि भनौँ यहाँलाई, जब माइक्रो फाइनेन्सहरू सुरुवाती चरणहरूमा थिए, मतलब फेरि फेरि 60को दशकदेखि पछि चाहिँ के गर्न थाले भने कमर्सियल ब्याङ्कहरूले पनि आफ्नो माइक्रो फाइनेन्सहरू खोल्न थाले। अहिले अधिकांश कमर्सियल ब्याङ्कहरूको माइक्रो फाइनेन्स आफ्नै छ। किन खोले त भन्दा नेपाल सरकार अथवा राष्ट्र ब्याङ्कले नै डिप्राइभ सेक्टरमा 4.5% 5% चाहिँ कर्जा तिमीहरूले लगानी गर्नुपर्छ भन्यो। त्यो उनीहरू स्वयं आफू डाइरेक्ट लगानी गर्न सक्दैनथे र उनीहरूलाई आँट र हिम्मत पनि थिएन त्यो चाहिँ ग्रामीण एरियामा गएर समूह गठन गरेर आफै डाइरेक्ट लगानी गर्न उनीहरू सक्दैन थिए। त्यसकारण त्यतिखेरका माइक्रो फाइनेन्सहरूलाई उनीहरूले त्यो राष्ट्र ब्याङ्कले दिएको निर्देशन अनुसार उनीहरूको टोटल आउटस्ट्यान्डिङको 5% चाहिँ त्यहाँ लगानी गर्नु पर्थ्यो, लगानीको 5%। त्यो रकम चाहिँ उनीहरूले लु लगानी गरिदिए बाबा ठाकुरे भनेर माइक्रो फाइनेन्सलाई हात जोडेरै आउँथे र 4% 5%मा दिन्थे त्यतिखेर 60को दशकसम्म कुरो गर्दैछु है म सरलाई। र 4% 5%मा लिएर उनीहरू कतिमा लगानी गर्थे भन्दा 20, 25, 30सम्म लगानी गर्थे।
सही हो, सही कुरा हो।
र जतिखेर 60, 65 भन्नुहोस् त्यो दशकमा जति चाहिँ माइक्रो फाइनेन्सहरू फस्टाए वास्तवमा त्यो इन्ट्रेस्ट रेटको डिफ्रेन्सको कारणले हो। र त्यतिखेरैदेखि अहिले सञ्जय सरले भने जस्तै उनीहरूको रिजर्भहरू पनि बढ्दै गएको हो। उनीहरूले चाहिँ त्यो डिफ्रेन्स भयो नि त, कहाँ 4%मा लिएको लोन 25%मा लगानी गर्दा त 20-21%को डिफ्रेन्स हो। अब म यहाँनिर आएँ सरलाई, जब अहिले आएर 15% क्याप राष्ट्र ब्याङ्कले लगायो, यो बिचमा त अब सरले कति हेर्नुभएको छ, म त अहिले बाहिरै भए पनि, अहिले रिटायरै भए पनि मैले त हेरिराखेको छु। के चाहिँ छ त्यहाँ भन्नुहुन्छ भने अहिले ब्याङ्क यो बिचको एक वर्ष हेर्नुहोस् माइक्रो फाइनेन्सहरूको आउटस्ट्यान्डिङ बढेको छैन, हुन त अरूको पनि बढेको छैन, लगानी नै भएन, यो आफ्नो तर्क आफ्नो ठाउँमा छ। किन भन्नुहुन्छ भने उनीहरूलाई कमर्सियल ब्याङ्कहरूले नै पछिल्लो चरणमा गइसकेपछि आफै आफ्नै माइक्रो फाइनेन्सहरू खोलेका छन्। कमर्सियल ब्याङ्कहरूको अहिले सबै आफ्नै माइक्रो फाइनेन्स छ। त्यसो भएको हुनाले अब कमर्सियल ब्याङ्कले चाहिँ मेरो पैसा लिइदे भन्दै माइक्रो फाइनेन्स कहाँ जाँदैन। अहिले उनीहरूसँग रिसोर्सको पनि अभाव छ र मलाई पैसा दे भन्दै जानुपर्छ। त्यो पैसा अघिल्लो 1-2 वर्षमा, अब अहिले त भर्खर भयो घट्न थालेको, 13-14% त माइक्रो फाइनेन्सलाई नै लगाइदियो। हेर्नुहोस्, कमर्सियल ब्याङ्कहरूबाट लोन लिँदाखेरि 13-14%मा माइक्रो फाइनेन्सले लिनु पर्थ्यो, उसको अपरेटिङ कस्टै 7-8% छ। अब उसले 13-14%मा
12 12 12 राजनजी, 12 है, 12, 13 14 नभन्नुहोस्।
के 12 भन्नुभयो सरले,
12%मा हो।
के 12%मा भन्नुभयो?
लोन 12%मा हो।
होइन, यस्तो हुन्छ म तपाईँलाई भन्छु सर, यो के हुन्छ म भनिदिन्छु तपाईँलाई।
12देखि 13, 12देखि 13।
12% भन्ने छैन। तपाईँले कुनै संस्थाको सोध्नुभयो होला, अहिले 60वटा संस्थामध्ये कुनैले 12 लियो होला, कसको क्रेडिट कस्तो छ त्यो अनुसार हो कमर्सियल ब्याङ्कले दिने। एउटालाई 12 दियो भने अर्कैलाई 12 दिनुपर्छ भन्ने छैन। कसैलाई विश्वास लगाएर 12मा दियो भने अर्कोलाई 13, अर्कोमा 14, जसले जुन ब्याङ्कको जुन संस्थामा गएर जतिमा लिन सक्यो सक्यो। हेर्नुहोस्, खुल्ला बजार हो त 12मा दिनुपर्छ तैँले भनेर राष्ट्र ब्याङ्कले लगाएको पनि होइन, त्यो ब्याङ्कले दिनैपर्छ भन्ने पनि छैन, दिन्न भन्न पनि सक्छ उसले, किन उसँग आफै माइक्रो फाइनेन्स छ होइन। त्यस कारणले गर्दाखेरि अब 13, 14 लु 12 भन्नुहोस्, म 12 भन्नुहोस् एकछिनलाई, म एकछिन सुन्नु है, एकछिन ल 12 भन्नुहोस्, उसको अपरेटिङ कस्टै 8% छ, 12%मा पैसा लिएर ल तपाईँ नै बोल्नु।
ए पख्नु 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 त, एकछिन पख्नु न। 12देखि 13 हो, 12देखि 13 हो। पख्नु न क्या अरे। अँ ल ल, पख्नु, 12देखि 13 हो होइन, 12देखि 13 हो। अनि
ल बोलौँ बोलौँ सर, सञ्जय सरको नेटमा डिस्टर्ब आयो जस्तो छ।
होइन, यसो हो क्या,
राजन सरलाई कम्प्लिट गर्न दिउँ न, राजन सरलाई कम्प्लिट गर्न दिउँ न। उहाँ यो माइक्रो फाइनेन्स सेक्टरमा धेरै लामो अनुभवी, यो जिन्दगी बिताएको मान्छे हो। अलिकति उहाँको कुरा सुन्दाखेरि फरक जाँदैन है। यो तपाईँहरू लखेट्ने काम गर्नुहुन्छ प्रायः गरी, तपाईँले आजको भोलि हेर्नुहुन्छ, उहाँले आजको भोलि हेर्नुहुन्न, सेक्टरको लामो हेर्नुहुन्छ। अब मान्छे अब तपाईँहरू त चिन्नुहुन्न, अब बुझेको मान्छे हो, माइक्रो फाइनेन्स सेक्टरमा आफ्नो जिन्दगी नै बिताएको मान्छे हो होइन। त्यसले गर्दा अलिकति सुन्दाखेरि खासै घाटा हुँदैन। उहाँले चाहिँ आजको के हुन्छ र भोलि के हुन्छ भनेर कहिले हेर्नुहुन्न, फन्डामेन्टल स्थितिहरू हेर्नुहुन्छ।
15 वर्ष त मैले पनि बिताएको हुँ, 15।
त्यसले गर्दा सुन्दा चाहिँ बिग्रिन्न है। कोही
जिन्दगी त नै उमेर
बिग्रिँदैन
मान्छे आफ्नो जिन्दगी कुनै एउटा सेक्टरमा जिन्दगी बिताएको छ भने त्यसले चाहिँ केही न केही देखेको हुन्छ।
चाहिँ लामो समय चाहिँ बिताउनु भयो होला।
हेर्नुहोस्, त्यो भएर अर्काको कुरा स्वीकार गर्नु पनि अलिकति अलिक जिगर चाहिन्छ होइन। त्यसले गर्दाखेरि कुनै एकजना व्यक्तिले आफ्नो कुनै एउटा क्षेत्रमा लामो समय बिताएको छ भने उसलाई त्यहाँका गुण पैगुण, राम्रा नराम्रा, भोलि भविष्य राम्रो हुने नराम्रो, यस्ता कुराहरू आकलन गरेको हुन्छ कि। त्यसले गर्दा सुन्दा फरक पर्दैन। अघि च्याटमा पनि धेरैजनाले गाली गरेर देखेँ, कोही मान्छे 58-60 वर्षको भएको छ र उसको जिन्दगी माइक्रो फाइनेन्स बिताएको छ भने र त्यो पनि राम्रो पोस्टमा पुगेर रिटायरमेन्ट लिएको छ भने उसले धेरै कुरा देखेको हुन्छ। यतिसम्म मैले भने त्यहाँभन्दा बढी भन्ने मलाई अथोरिटी छैन, यति भने सुन्नु राजन सर अलिकति अलिक कन्टिन्यू गरौँ न।
गर्नु सर, गर्नु। त्यो यसो हो क्या, सरलाई सच्याइदिए मात्र
मैले भन्न त्यही खोजेको होइन, मैले चाहिँ तल सेयर किसान सरको चाहिँ जवाफ दिँदैछु। वास्तवमा सरले एकदम सिरियस भएर सोध्नु भएको छ, अब बिचमा फेरि साथीहरूले अलिक टोक्ने काम गर्छन् र अब बरु टोकिरहनु भनेर मैले छोडिदिएँ मात्रै हो। मैले सरलाई सेयर किसान सरलाई भन्न खोजेको कुरो चाहिँ हजुरको अहिलेको अवस्था भनेको के हो भने अब अहिले त अलिकति घट्दै गयो, अलिकति अगाडि 1-2 महिना 2-4 महिना अगाडिको 14-15%, 13% अथवा 12% भयो सर। अपरेटिङ कस्टै तपाईँको 8% छ। म अपरेटिङ कस्ट किन 8% भयो, अलिकति धैर्य गर्नुहुन्छ भने फेरि त्यत्रो हुँदैन होला भन्नुहुन्छ। म कसरी हुन्छ त्यो पनि भनिदिन सक्छु, फेरि कसरी हुन्छ भन्ने कुरो पनि, किनभने म जस्ट छोटोमा भन्छु, एउटै ब्याङ्कले, एउटा कमर्सियल ब्याङ्कले कुनै एउटै ऋणीलाई 1 अरब अथवा करोडमा लगानी गर्छ भने एउटा माइक्रो फाइनेन्सले त्यो अरब लगानी गर्न त उसका 10वटा ब्रान्च चाहिन्छन्, कम्तीमा करोड गर्नलाई पनि उसका कम्तीमा 200-300 ऋणी चाहिन्छन्। त्यसकारण अपरेटिङ कस्ट उसको बढी नै हुन्छ सर। त्यसो भएको हुनाले अहिले तपाईँको बजारमा मार्केटमा गएर 15%को क्यापभित्र आफूले लिन पाउने इन्ट्रेस्ट चाहिँ 15%, बजारमा जाँदाखेरि पनि ल तपाईँ 12 भन्नुहोस्, 11 भन्नुहोस्, 13 भन्नुहोस्, त्यसले माइक्रो फाइनेन्स रन हुनै सक्दैन, कुनै पनि हालतमा हुँदैन। उनीहरूको अर्को के छ भने आन्तरिक रिसोर्सेस कुनै कुनैको छ, कुनै कुनैको छ, 75%सम्म पनि देखेको छु। त्यस्तो संस्थाहरू सस्टेन हुन सक्छ, तर त्यो एउटा दुइटाको उदाहरण दिएर हुँदैन नि। टोटल माइक्रो फाइनेन्स इन्डस्ट्रीको बारेमा हामीले हेर्नु पऱ्यो नि त। त्यसो भएको हुनाले सबै इन्डस्ट्री, किनभने उनीहरू त ब्याङ्किङ कारोबार गर्न उनीहरूले गर्न पाउँदैनन्। अब यसपालि चाहिँ अलिकति राष्ट्र ब्याङ्कले खुकुलो छोडिदिएको छ उनीहरूलाई होइन, अब पब्लिकको सेभिङ पनि गर्न सक्छौ भनेर भनेको छ उसलाई। तर अर्को अप्ठ्यारो के छ भन्नुहुन्छ भने भनेर मात्रै हुँदैन। एउटा कमर्सियल ब्याङ्कसँग तपाईँ कारोबार गर्न जाँदा त्यहाँ एटिएमदेखि लिएर तपाईँको कनेक्ट आइपिएसदेखि लिएर हरेक सुविधा हुन्छ, तर माइक्रो फाइनेन्समा त्यो सुविधा हुँदैन हेर्नुहोस्। त्यस कारण पनि ल तँलाई छोडिदिएँ मैले बचत कलेक्सन गर्न भने पनि त्यहाँ बचत कलेक्सन गर्न मान्छे अथवा डिपोजिट गर्न जाँदैन। उही त्यहीँ छेउछाउको मान्छे गयो भने मात्रै हो, ग्रामीण एरियाको मान्छे, नभए साधारणतया त्यसरी अब बचत त्यहाँ डिपोजिट गर्दैन मान्छेले। त्यो कतिले त अब विश्वास पनि गर्दैन, किनभने त्यो ग्रामीण एरियामा यसो सानो दुई चारवटा कोठा लिएर चलाएको सञ्चालन गरेको हुन्छ। त्यस कारणले कतिले त अब त्यो ठुलो पैसा राख्न पनि विश्वास गर्दैन। त्यस कारण उनीहरू रिसोर्सेस चाहिँ अरू नै ब्याङ्क वित्तीय संस्थाको भर पर्नै पर्ने हुन्छ। त्यस कारणले पनि गर्दा पनि सन्जु सर कुरो के हो भनेदेखि त्यो अहिलेको 15%को क्यापका कारणले नै माइक्रो फाइनेन्स त्यही लगाइरहने हो भने त माइक्रो फाइनेन्सलाई सस्टेन हुनै म गाह्रो देख्छु। र अहिले त उनीहरूले यो पिरियडमा त उनीहरू संस्थाबाट ऋणै लिएको छैन।
त्यसमा सही कुरा गर्नु बहुत सही, एकदम सही कुरा गर्नुभयो सर। मैले भर्खर सानो स्टडी गरेको हो, मैले 30 लाखको स्टडी दिएको थियो मलाई भर्खरै होइन, माइक्रो फाइनेन्स। त्यसमा चाहिँ तपाईँले नढाँटिनु भन्दाखेरि हाई क्याप र लो क्यापको दुइटाको स्टडी गरेको सर। हाई क्यापलाई चार म्याक्सिमम् 4% भयो भने उसको आफ्नो ब्रान्च चाहिँ सबै सस्टेन गर्न पुग्दो रहेछ। लो क्यापलाई त 8भन्दा बढी चाहिँदो रहेछ क्या। मैले भर्खर स्टडी गरेँ सर, यसमा तपाईँसँग सहमत। लो क्याप बुझिहाल्नुभयो नि तपाईँले, 8% चाहियो क्या। उसले जति लोन ल्याएछ लोनमा 8% उसलाई चाहिँ चाहियो क्या लो क्यापलाई चाहिँ। हाई क्यापलाई चाहिँ 4% भयो नि, 4% पनि पुग्दो रहेछ कति तपाईँको जस्तो निर्धन जस्ता छन् अथवा छिमेक जस्तोहरू, छिमेकको त अझै पनि पुग्दैन, त्यसको त अब पैसा उठ्यो, त्यसको त अहिले कर्म दर कर्म बलियो रहेछ, कर्म बलियो रहेछ छिमेकको होइन। त्यसको चाहिँ त्यो मध्य पश्चिमाञ्चली के पश्चिमाञ्चली विकास बैङ्क भने जस्तै गरिकन त्यसको चाहिँ त्यस्तो भएन। छिमेकको धर्म कर्म बलियो भयो, उसको के अरे कर्मचारीले चाहिँ राम्रै गरिदिए र उसलाई आज म ठुलो हो भनेर चाहिँ एकदम फुर्ती लाउन पाएछ। त्यो भिन्दै कुरो हो, भिन्दै कुरो हो। भोलिको दिनमा त्यसको पनि बिग्रिन्छ कि के थाहा छैन, थाहा छैन। तर तपाईँले भनेको कुरा चाहिँ एकदम म एकदम सपोर्ट गरेर भने 8%, 8.5 देखेँ मैले त लो क्यापलाई चाहिँ, लो क्याप हाई माइक्रो फाइनेन्स र हाई क्याप माइक्रो फाइनेन्सको बिचमा चाहिँ कति फरक क्या, 100%को बिचमा फरक, उनीहरूको चाहिँ डेली अपरेसन कस्टमा फरक देखेँ क्या। त्यो मैले भर्खर स्टडी गरेँ हो। Thank you, thank you, thank you Rajanji, मलाई खुसी लाग्यो आज माइक्रो फाइनेन्समा गफ गर्न आउनुभयो। मलाई असाध्यै गफ गर्नु मन लाग्छ, तर के निकालो होस् क्या, यीसँग गफ गरेर केही कामै छैन।
अनि यसमा यो सङ्ख्या घटाउने तर्फ केही सम्भावना देख्नुहुन्छ राजन सर माइक्रो फाइनेन्सको? नत्र यसलाई त सस्टेन त गराउनु पर्यो, माइक्रो फाइनेन्स त हामीलाई चाहिन्छ फेरि।
यस्तो छ सर, यस्तो छ सर, ठिक छ, ठिक छ सर। यस्तो हो, जस्तै मैले यहाँ क्लब हाउसमै छिर्दा पनि आजभन्दा एक डेढ वर्षदेखि भन्दै आएको छु होइन, हुन त यो साथीहरूले गाली गर्छन्। के हो भने माइक्रो फाइनेन्स त्यो तपाईँको 100वटा थिए लगभग, मेरो भनाइमा त म अझै 10-15वटा भन्छु, मेरो आफ्नो भित्रबाट भन्ने हो भने 10देखि 15वटा माइक्रो फाइनेन्स भए हाम्रो कन्ट्रीमा पुग्छ हेर्नुहोस्। तर राष्ट्र ब्याङ्कको चाहिँ के छ अहिले भने मोटामोटी उसले 30वटामा चाहिँ झार्ने उसको योजना नै हो, 30वटासम्म आउनुपर्छ भन्ने हो। लगभग 100वटामा अहिले 60-61वटा कति छन्। अब अझै पनि यहाँ सरहरूलाई भनिरहँदाखेरि अब कतिलाई असर पर्ला के पर्ला, तर तितो सत्य चाहिँ के हो भने राष्ट्र ब्याङ्कले जुन सुझाव समिति एउटा बनाएको थियो त्यसले एउटा चाहिँ राय पनि पेस गर्यो। अब त के छ, हामीले त्यो हार्ड कपी नै हेरेको त होइन, तर चाहिँ यसो मिडियामा आउँदाखेरि हेरेका कुराहरू हुन् होइन। अब त्यहाँ जे जति कमी कमजोरीहरू भएका छन्, राष्ट्र ब्याङ्क आफू अलिकति पन्सिएर ऋण लिने र दिने अथवा माइक्रो फाइनेन्स संस्था त्यसका सञ्चालक अथवा सिओ भनौँ, कर्मचारी भनौँ र त्यो ऋण लिने, यिनीहरूलाई मात्रै दोष देखाएर राष्ट्र ब्याङ्क चाहिँ आफू पन्सिन खोजेको छ। अब त्यहाँ राष्ट्र ब्याङ्क आफू पन्सिन खोजेको जस्तो देखिन्छ, खोजेकै पनि हो, उसले आफैले गल्ती गरेर त किन भन्थ्यो र। तर जे भए पनि त्यहाँ गएर त्यहाँका सिओहरूदेखि लिएर सञ्चालकदेखि लिएर माइक्रो फाइनेन्सरहरू जो छन् उनीहरूले हाम्रा कमी कमजोरी भएकै हुन् भनेर स्वीकारेका छन्। त्यस कारणले ती कमी कमजोरीहरूलाई सुधारेर लानुपर्छ। अब त्यो भनेको के हो त भन्दाखेरि मल्टी फाइनेन्सिङ हो सबैभन्दा ठुलो समस्या भनेको। एउटै ऋणीलाई 10वटा चाहिँ माइक्रो फाइनेन्सरले लगानी गर्ने, त्यो हामीबाट गल्ती भएकै हो, किनभने उसँग त्यो लोन एब्जर्प्सन क्यापासिटी चाहिँ छैन। हामी कम्पिटिसनमा गएर एउटै ऋणीलाई उसको केही नहेरिकन हामी एउटा माइक्रो फाइनेन्स जाने उसैलाई लगानी गर्ने, सबै माइक्रो फाइनेन्सले उसैलाई लगानी गर्ने। अनि यो अलि अगाडिसम्म कस्तो थियो भने चलायन हुन्जेलसम्म अथवा कोरोनाको प्रभाव हुनुभन्दा अगाडिसम्म एउटा माइक्रो फाइनेन्सर उठाउने, अर्को माइक्रो फाइनेन्सको किस्ता तिर्ने, अनि फेरि अर्को माइक्रो फाइनेन्समा जाने, हुँदाहुँदै त्यो पेरिफेरीका माइक्रो फाइनेन्स सकिए, अनि फेरि नयाँ पनि आउँछन्, फेरि आउँदै गर्छन्, अनि फेरि त्यो नयाँ पनि जाने उठाइदिने, ऋणी पनि त्यस्तै भइदिए र ती ऋणी सबै माइक्रो फाइनेन्सका लोनी भए हेर्नुहोस्। अब उनीहरूले त्यो घुमी घुमी किस्ता तिर्नुपर्ने, हेर्नुहोस् तपाईँको महिनामा 30 दिन हुन्छ भने उनीहरू त 10 दिन त किस्तै तिर्न पुग्छन्, के कमाएर तिर्नु तिनीहरूले? त्यो घुमाउँदा घुमाउँदै उनीहरूको चेनै ब्रेक भइदियो। हेर्नुहोस्, त्यो चेन ब्रेक भइसकेपछिको बेहाल हो यो अवस्था भनेको, अहिलेको अवस्था भनेको। अब यसलाई सङ्लिनलाई अलिकति टाइम लाग्छ, यी माइक्रो फाइनेन्सहरू खुम्चेर आउनुपर्छ, देशको लागि आवश्यक छ। र राष्ट्र ब्याङ्कले पनि के भनेको भने माइक्रो फाइनेन्स फेरि चाहिँदैन, यसलाई कोल्याप्स गर्नुहुन्छ, त्यो कुनै हालतमा हुँदै होइन। त्यो माइक्रो फाइनेन्स सञ्चालन नगर्ने हो भने त फेरि जनताहरू हिजोकै अवस्थामा पुग्छन्। ती गाउँघरका जनता 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ, 6 रुपियाँ ब्याजमा साहु महाजनका फेरि ऋण काट्न जानुपर्ने अवस्था हुन्छ। यो आवश्यक हो, तर यहाँभित्रको जुन व्यतिथि छ त्यो व्यतिथिलाई चाहिँ ठिक ठाउँमा ल्याउनै पर्छ। त्यो राष्ट्र ब्याङ्कले कोसिस गर्दैछ, समय चाहिँ लाग्छ सर अलि।
हस् हस्, thank you, thank you Rajan sir, thank you.
Rajan sir, के अरे फेरि पनि हामी माइक्रो फाइनेन्सलाई चाहिँ आजको मूल एजेन्डा गर्दै एउटा क्वेसन राख्न चाहेँ है। क्वेसन चाहिँ माइक्रो फाइनेन्स सम्बन्धी चाहिँ हुनु पर्यो होइन। यो विश्व बजारको पेरिफेरीलाई तपाईँको नजरमा विश्व बजारको पेरिफेरीलाई घुमेर हेर्दा विश्व बजारमा माइक्रो फाइनेन्सले के कस्ता राम्रा इम्प्याक्ट पारे र हाम्रो नेपालको पेरिफेरीमा घुमेर हेर्दा माइक्रो फाइनेन्सले यो लेभलको इम्प्याक्टलाई हामीले चाहिँ राम्रो मान्न सकिन्छ कि नराम्रो मान्न सकिन्छ, अथवा माइक्रो फाइनेन्सले चाहिँ के कस्ता राम्रा कामहरू गर्यो भने चाहिँ हाम्रो देशको चाहिँ यो लो लेभलको जुन जीवन स्तर छ नि, अलिक गाउँले, हाम्रो गाउँले पाराको लो लेभल नभनौँ, गाउँले पारा, हामी त तपाईँ हामी त गाउँको मान्छे, खेती किसानी गर्ने मान्छे, माइक्रो फाइनेन्सले के कस्ता कार्यहरू गर्दाखेरि विश्व बजारसँग हामी चाहिँ एक हातमा हात काँधमा काँध मिलाएर उनीहरूसँग टक्कर गरेर अगाडि बढ्न सकिएला, यसो अलिकति खुलाइदिनुहुन्छ कि सर?
तपाईँलाई म एउटा कुरो भनौँ, तपाईँको यो माइक्रो फाइनेन्सको जन्मदाता भनेको बङ्गलादेशको मोहम्मद युनिस भन्ने हुन्, डाक्टर मोहम्मद युनिस। र आजभन्दा लगभग तपाईँको भनौँ न 30, 35, 40 वर्ष भयो त्यहाँ त, लगभग 40 वर्ष भयो बङ्गलादेशमा यो प्र्याक्टिस। मोहम्मद युनिसले चाहिँ उनी चाहिँ एउटा प्रोफेसर हुन् होइन, अब त्यो इकोनोमिक्सका, र उनले चाहिँ एउटा इकोनोमिक्सकै प्रोफेसर भएको नाताले गर्दाखेरि उनी चाहिँ यसो गाउँमा जाँदा उनको एउटा कहानी चाहिँ उनले आफूले 4-5 डलर अथवा उसँग खल्तीमा कति पैसा थियो त्यो पैसाबाट यसो दुई चारवटा समूहहरूलाई लु गरेर खाओ अनि मलाई तिर है भनेर प्र्याक्टिस गरेको कुरो हो। त्यहाँ सफल भयो बङ्गलादेशमा र त्यही कुरो चाहिँ अहिले विश्वभरि फैलिएको छ। मोहम्मद युनिसले चाहिँ तपाईँको नोबेल प्राइज पनि जितेका हुन् है, यो कुरो थाहा होला तपाईँहरू धेरैलाई। अहिले तपाईँ हेर्नुहुन्छ भने यो जुनसुकै त्यो यो धनी मुलुक गरिब मुलुक भन्ने होइन, यो युरोपियन अमेरिकन मुलुकहरूमा कन्ट्रीहरूमा पनि छ। र पहिले नेपालमा तपाईँ माइक्रो फाइनेन्सहरू स्टार्ट हुँदाखेरि यो नगरपालिकामा हामीलाई नै थाहा छ, स्टार्टिङकै हामी हौँ, लगभग 49-50को सालतिर भनौँ न, 50कै दशकको त्यतिखेरदेखि माइक्रो फाइनेन्स स्टार्टिङ भएको हो। हामीलाई नगर डेभलपमेन्ट ब्याङ्क छन्, त्यसपछि चाहिँ तपाईँको फाइनेन्सहरू छन्। अब यो माइक्रो फाइनेन्सले चाहिँ एकदम रुरल एरिया नै हेर्नुपर्छ भन्ने मान्यता थियो। तर पछिल्लो चरणमा गएर के भयो भने ग्रामीणमा मात्रै गरिब छैनन्, सहरमा पनि गरिब छन्। ग्रामीण गरिब आफ्नो ठाउँमा छ, सहरमा पनि गरिब छन् र ती सहरमा भएका गरिबले पनि त्यो स्तरको ब्याङ्कहरूबाट चाहिँ भनौँ माइक्रो अरू क ख ग वर्गका ब्याङ्कहरूबाट उनीहरूले कर्जा नपाइरहेको अवस्था छ, किनभने सहरमा पनि त सुकुम्बासीहरू छन् होइन। त्यसो भएको हुँदा होइन, यो त सबैलाई पछिल्लो त्यही 60को दशकदेखि चाहिँ अनि फेरि यो छिरो अथवा ठुल्ठुला सहरहरूमा पनि छिर्न थाल्यो र वास्तवमा त्यो सत्य पनि थियो। त्यसो भएको हुँदाखेरि अहिले तपाईँले बङ्गलादेशमा हेर्नुहुन्छ भने पपुलेसन त फरक छ, हाम्रो 3 करोड समथिङ, त्यहाँको 17-18 करोड, लगभग क्षेत्रफल एउटै, त्यसमा डेन्सिटी त्यहाँ बढी छ, त्यहाँ सक्सेस हुनुको कारण त्यो पनि हो। हाम्रो चाहिँ अलिकति ल्यान्डलक भयो एकातिर, अर्कोतिर हाम्रो चाहिँ भौगोलिक अवस्थिति चाहिँ अलिकति त्यस्तै खालको र जनसङ्ख्या हाम्रो पातलो, तर क्षेत्रफल उति नै भए पनि अब बङ्गलादेशको चाहिँ तपाईँको बढी धेरै भयो। त्यसो भएकोले अलिकति अब भौगोलिक अवस्थाले पनि एउटा घर पहाडतिर गयो भने यहाँ चाहिँ एउटा अर्को घर पुग्नलाई तपाईँको आधी घन्टा एक घन्टा हिँड्नुपर्छ, त्यो अलिकति अप्ठ्यारो त छँदैछ। तर पनि कामै गर्न नसकिने भन्ने कुरो चाहिँ होइन। अघि सन्जु सरले भने जस्तो हो, कस्तो हुन्छ भने तपाईँको ब्रान्च